एकजना बेरोजगारीलाई लिएर उपस्थित भइसकेको छु। स्वागत छ
बेरोजगारी
नमस्कार। को बेरोजगारी भन्छ?
हजुर।
को?
के भट्काओ अभियान त?
होइन, युवराज सफल अघि भर्खरै मात्रै अनि अर्को घरमा बस्ने र अनि सरकारबाट भाडा ल्याएर तिर्ने, यो त भ्रष्टाचार हो नि त। को कलौटे गर्नु,
कलौटे हो
हजुर,
को कलौटे गर्नु?
हातै हाल।
तपाईँको स्वर्गमा बास पनि हुँदैन कि?
तपाईँ बढी बोल्दै हुनुहुन्छ है कपिलजी, अरू
हजुर, एकजना चेलीले त पट्याङ्गै दिनुपर्छ पछाडिबाट तपाईँको त कोट तानेर जाने नै।
होइन कसैले तपाईँलाई अहिले भर्खरै म निकालिदिन्छु भाइ।
हेलो हेलो नमस्ते, welcome back to my channel. हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। साथीहरू, आजको भिडियो चाहिँ एकदमै इन्टरटेनिङ भिडियो रहेको छ। हजुरहरूले फुल भिडियो हेर्नुहोला। कतिजना साथीहरूले त हेरिसक्नुभयो होला। कपिल शर्मा सो त नभनौँ, यस कपिल शर्मा सो त नभनौँ, कपिल मगरले चाहिँ आफ्नो कपिल मगर च्यानलमा एकदमै इन्टरटेनिङ भिडियो राख्नुभएको छ। हजुरहरू त्यहाँ गएर फुल भिडियो हेर्न सक्नुहुनेछ। र उहाँले चाहिँ एकदमै प्र्याङ्क गर्नुभएको छ है यो युवराज सफललाई। उहाँले चाहिँ अब त्यहाँनिर भिडियोमा के के गर्नुभएको छ, के के भन्नुभएको छ, भिडियो हेरेर नै थाहा हुन्छ है। एकदमै रमाइलो रहेको छ। ढिला नगरिकन हामी पनि यो भिडियो हेरौँ है त। Okay, let's see the video.
बेला चाहिँ मेरो भिडियोहरू नआउनुको कारण भनेको देशमा अलिकति त्यस्ता फुर्सदिला, त्यस्ता चाहिँ बेरोजगारीहरू, त्यस्ता चाहिँ काम नपाएकाहरू पाउन अलिकति गाह्रो भइरहेको थियो।
बेरोजगारी।
त्यस कारणले गर्दा आज ठ्याक्कै चाहिँ मैले हाम्रो एकजना बेरोजगारीलाई लिएर उपस्थित भइसकेको छु। स्वागत छ
बेरोजगारी
नमस्कार। को बेरोजगारी भन्छ?
हजुर।
को?
कसलाई बेरोजगारी भन्ने? तपाईँ 6 महिना हराउनु भयो,
यस्तो बिजी मान्छे होइन, कहाँको बेरोजगारी?
बेरोजगारी
सुन्नु, तपाईँ 6 महिना हराउनु भयो भन्नुभयो त, एउटा भिडियो हाल्न सक्नु भएन, कसैले तपाईँले पत्याएन, तपाईँ बेरोजगारी भएर अनि म जस्तो मान्छेले बेरोजगारी भन्ने के बेरोजगारी भन्ने?
हजुर, त्यही भएर भने त्यो बेरोजगारी नपाए त्यो त
यो म त अहिले भर्खरै हालेर अख्तियारमा गएर काम गरेर आएको छु।
हो, ठुलो मान्छे भयो त।
जो मान्छे सर्वोच्चमा दिनमा 10 पटक धाउँछ, विभिन्न अदालतमा जान्छ, पुलिस काममा जान्छ, जनता काम गर्छ, देश दौडामा निस्किन्छ, त्यस्तो मान्छे बेरोजगारी हुन्छ?
हो
होइन,
तपाईँ बेरोजगारी हो। तपाईँहरू जस्ता बेरोजगारीहरूले गर्दा देश बिग्रिया हो।
त्यो त मैले त भनिसकेँ नि त।
तपाईँले 6 महिना तपाईँले सुन्नु, 6 महिना तपाईँले भिडियो हाल्नु भएन छ, कति आनन्द भएको थियो जनतालाई।
मैले
हो
अब फेरि पनि बेरोजगारीले एउटा भिडियो ल्यायो भनेर मलाई धरी गाली गर्ने भयो।
मेरो त पेट पाल्ने, मेरो त पेट पाल्ने
भाषा सुधार गर्नुहोस्, भाषा सुधार गर्नुहोस्, त्यस्तो बेरोजगारी होइन।
नै, पेट पाल्ने
युवराज सफल भनेको कानुनी अभियन्ता,
सवालमा चाहिँ नि बेरोजगारीहरू नै चाहिन्छ क्या सर हामीलाई।
युवराज सफल के को बेरोजगारी? युवराज सफल न्यायिक अभियन्ता हो। अहिले मात्रै तपाईँको
न्यायिक अभियन्ता कि भट्काउ अभियन्ता?
होइन, युवराज सफल अघि भर्खरै मात्रै नेपालका सेतो हात्ती पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव र विद्यादेवी भण्डारीका विरुद्धमा
सेतो हात्ती
हो
बकाइदा अख्तियारमा चाहिँ उजुरी हालेर आएको मान्छे भर्खरै देख्नु भएको छैन कागज यहाँ?
हो,
तपाईँले मैले देखाउनु पर्ने हो, पढ्नु
होइन, तपाईँको नै।
ठुलै मुद्दा पो परेछ त।
सक्नुहुन्छ तपाईँ यो? कसलाई बेरोजगारी भने तपाईँले? को बेरोजगारी? यस्ता
को होइन?
अब यहाँ सुन्नु न, तपाईँको सुन्नु न,
कुरा गर्नुभयो भने तपाईँले सुन्नु, तपाईँले यस्ता कुरा गर्नुभयो भने नि चस्मा सस्मा निकालेर फालिदिन्छ हामीले फेरि,
हो,
होइन यहाँ सुन्नु न, चस्मा फाल्ने कुरा पछि गरौँला तपाईँ।
खतरा मान्छे हो नि फेरि। यो कसले कपाल के हाल्यो यो पनि निकालेर फालिदिन्छ नि हामी फेरि।
नै त्यो नगर्नु न, तपाईँ यहाँ सुन्नु न।
विचार गर्नुहोस्, विचार गर्नुहोस् नि फेरि।
नै तपाईँ विषयवस्तुमा जाने कि नजाने?
युवराज सफल अरू जस्तो होइन नि फेरि।
नै हजुर
तपाईँको फेरि मैले फेरि गाली गर्नु पऱ्यो भने नि फेरि
डेन्जर।
हजुर, जसलाई चाहिँ नि गाली आउँदा आउँदा चाहिँ नि अब स्वर्गवास हुने बेला भइसकेको छ।
स्वर्गवास त तपाईँको होला नि। एक दिन के कमेन्ट हेर्नु पनि तपाईँलाई हेर्छु नि, कमेन्ट हेर, माया गरेर कमेन्ट गरिरहेको छ नि बिचरा।
तपाईँले कहिले कमेन्ट हेर्नु भएको छैन तपाईँको? हजुर, के आउँछ? माया गरेर सबैले रिप हानिरहेको छन् होइन?
राइट इन्फर्मेसन पोइन्ट रिप भनेको कुन चाहिँ नराम्रो कुरा हो र?
हजुर, यो रिप हानेको पुरा चाहिँ सबैले रिप हानेको आनन्द आउँछ तपाईँलाई?
आनन्द छ यार, हेर्नु नि, ज्ञान पनि फुर्तिलो छ, मान्छे हँसिलो छु, खुसी छु, त्यो त आशीर्वाद हो कपिलजी।
तपाईँ अलिकति जोगिएर हिँड्नुपर्ने अवस्था छ क्या बाटो।
किन जोगेर तपाईँ जोगेर हिँड्नुहोस् नि फेरि। यहाँ
नै
Oh my God.
धेरै युट्युबहरूको चाहिँ लाइसेन्स खारेज भयो भन्ने आएको छ।
तपाईँ नै त्यो कुरा छोडिदिनुहोस् कि तपाईँलाई बाटोमा हिँड्नुपर्ने अवस्था छ अहिले, सजिलो छ,
तपाईँ होइन होइन, युवराज सफल ए बाटोमा होइन गएर जनताले जय जयकार गर्छन् अहिले।
Oh.
सक्नुहुन्छ यसरी मजाले मास्क नलगाइकन बाहिर खुलेर हिँड्न सक्नुहुन्छ?
ए मास्क तपाईँ लाउनु पर्ला, म त मास्क लाउँदिनँ, कोरोनामा त लाइनँ, अहिले किन लाउनु मैले?
तपाईँ त हरेक कुराको विरोधी हो नि त।
के हरेक कुराको बिरामी? त्यस्ता कुरा नगर्नुहोस्, बेरोजगारी भन्ने कुरा नगर्नुहोस् है।
अनि तपाईँको नै भन्नु न, तपाईँको केही काम छ? त्यही त भन्नु।
तपाईँलाई सकुशल म पठाउन्न नि फेरि,
Oh.
यहाँ सुन्नु न, यहाँ सुन्नु, तपाईँ बिहे कहिले गर्ने ल भन्नु?
हावा कुरा नगर्नु। के बेरोजगारी भने? बेरोजगारी भने के त नि? अरू मान्छेलाई भिरबाट सुन्नु, अरू मान्छेलाई भिरबाट लखेटे जस्तो, झारे जस्तो, खेतमा पल्टा जस्तो युवराज सफल।
ल छोडिदिनुहोस् त्यो कुरा, तपाईँ बिहे कहिले गर्ने? हजुर, होइन, त्यो कुरा छोड्नु कि तपाईँले बिहे कहिले गर्ने ल भन्नु?
यस्तो तरिकाले चल्दैन। मन लागेपछि गर्छु नि म, मन लागेपछि गर्छु।
हजुर,
अहिले मन छैन।
कहिले मन लाग्छ, अब कहिले सोच आउँछ, फुर्सद छैन।
अब हुन त बिहे गर्नलाई पनि पैसा चाहियो, यिनी फुलिया जुङ्गा उखेलेर चाहिँ बिहा हुन्न होला त।
तपाईँ ल्याएको नि त अनि मान्छेलाई काल्नाबाट गुल्टाको रुखबाट खसाले पैसा होला, डलर ल्याएर दिनुभयो अनि पछि तिर्नु।
होइन, तपाईँको वास्तवमा तपाईँको के हो कि देशलाई यो धमिल्याउने काम किन गरिराख्नु भएको छ?
कसले त हामी ल्याएको छ? त्यसैले युट्युब बुङ्गा भनेको क्या तपाईँहरू जस्तो मान्छेलाई।
बुङ्गा होइन, बुङ्गा त तपाईँ हुनुहुन्छ क्या।
कसको कसको केही टुङ्गा भएन, त्यस्ता बुङ्गाहरूले हामीलाई फैलाउने के कुराहरू तपाईँले?
हजुर, तपाईँ कुन पार्टीबाट सञ्चालित हुनुहुन्छ?
म नेपाल आमा पार्टीबाट, नेपाल आमा, नेपाल जनता, नेपाल देशले मलाई खटाएको हो, नेपाली जनताको झोले भन्नु
तपाईँ पहिला चाहिँ कुनै पार्टीको झोले होइन भन्नुहुन्थ्यो, वास्तवमा तपाईँ झोले रहेछ नि।
होइन। म अस्ति जोरपाटीमा बस्थेँ, त्यसपछि भैँसे पार्टीमा गएँ,
हजुर, नै त्यो बस्ने पार्टीको होइन कि तपाईँ त्यो खन्दुवा पार्टी क्या, त्यो नै झोले पार्टी के, झोले पार्टी।
त्यसपछि आएर फेरि म भत्के पार्टीमा गएँ। तपाईँ झोले पार्टीको होला, झोला सोला बोकेको चाहिँ
तपाईँको अस्ति भर्खर यहाँ सुन्नु न, तपाईँ एउटा अलिकति समय सन्दर्भमा गएर कुरा गर्नुहोस् न।
के समय
तपाईँलाई चाहिँ यो दुनियाँलाई कसलाई मुद्दा हालेर आउनु भयो अरे तपाईँले?
तपाईँलाई अघि भनिसकेँ त मैले,
हजुर,
राष्ट्रपति।
सेता हात्तीहरूलाई हालेर हो नि मैले त।
सेता हात्तीहरूलाई। अनि तपाईँको यो मुद्दा हालेर के पाउनुहुन्छ भन्नुहोस् त अर्कालाई?
जनताले अहिले हेर्नुहोस् न, तपाईँले खोलेर हेर्नु भएको छ, लाखौँ जनताले जय जयकार गरिरहेछन् अहिले यहाँ।
हो,
युवराज सफलले सेतो हात्तीहरूलाई सिद्ध्यायो, अब यस्तो हुनुपर्छ भनेछ।
यो हार्दिक हार्दिक श्रद्धाञ्जली हरि।
छैन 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 छैन, केही पनि छैन।
यो कालो थुतुनो बिग्रिन नसकेका कालो थुतुनो चाहिँ स्वर्गमा के अरे नर्कमा बास हो लगायत चाहिँ नि राम्रो राम्रै।
है काले थुतुनेहरू भने होला तिनीहरूले, बिचरा थुतुनेहरूलाई मेरो केही भन्नु छैन।
हजुर,
म त्यसरी कसैको टिका टिप्पणी मैले गर्दिनँ होइन, मलाई केही पनि फरक पर्दैन।
नै जस्तो त्यस्तो।
युवराज सफलले कानुनी राज्यको लागि आफ्नो घर छ काठमाडौँमा, अनि घर छैन भने घरबाट लिन पाइन्छ?
तपाईँको घर छ?
होइन, राष्ट्रपतिहरूको घर छ तर घरबाट लिएर खाने त्यो भ्रष्टाचार हो। त्यो भ्रष्टाचार जन्ने कसुरमा कारवाही गर्नु भएको
घर भाडा लिएर खाने पनि भ्रष्टाचार हुन्छ त। आफ्नो घरको भाडा त उठाएर खान पायो त मान्छेले।
त्यस्तो होइन, कुनै बुझ्नु भएन।
हजुर, कस्तो?
मेरो घर छ यदि काठमाडौँमा भने मेरो घर भाडामा लगाउने अनि अर्को घरमा बस्ने र अनि सरकारबाट भाडा ल्याएर तिर्ने, यो त भ्रष्टाचार हो नि त। त्यही विषयमा चाहिँ मैले उजुरी गरेँ
त्यो चाहिँ सही हो।
त्यो विषयमा उजुरी गर्नुभयो नै ठिक छ, त्यो विषयवस्तु ठिक छ होइन, तर होइन नि त तपाईँ होइन, सुन्नु न,
हो। अनि के बेरोजगारी भनेको यस्ता पारा तपाईँ शैली सुधार्नुहोस् न, तपाईँ शैली सुधार्नुहोस्। तपाईँ के खोज्छ तपाईँले? हामी
तपाईँ एउटा कुरा यो बेरोजगारी त भत ल न तपाईँ चाहिँ ढुङ्गा फोर्न गएको छ, न इँटा फोर्न गएको छ, न बालुवा बोक्न गएको छ होइन।
को बेरोजगारी? तपाईँ के फोर्न जानु? तपाईँ के फोर्न जानु? तपाईँ के फोर्न जानु?
नै मैले त तपाईँहरू जस्ता बेरोजगारीका थुतुनाहरू इन्टरभ्यूमा ल्याउने अनि त्यसो।
तपाईँ अन्त यस्ता बन्द गर्नु भाइ, बन्द गर्नुहोस्। त्यो को तपाईँ बेरोजगारी भन्ने?
हजुर, अरे बाबा म नै यहाँ सुन्नु न, जसरी तपाईँले अरूलाई भ्रष्टाचारी भनिराख्नु भएको छ नि पहिला
अहिले भरे सुन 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 सुन्नु सुन सुन सुन्नु, भरे मै बोलेको भिडियोबाट डलर झारेर दाल चामल खाने मान्छेको ठुलो कुरा हो, ठुलो कुरा।
मेरो स्वर नै पाल्छु मैले। यस्तै यस्तै कलौटेहरूको त अनुहार मैले खिच्ने।
को कलौटे? को कलौटे? कलौटे भनेको
कलौटे हो,
हजुर,
को कलौटे भन्ने?
हातै हाल हाल।
अब को हुनु अब यहाँ
कलौटे भनेको को कलौटे भन्ने? अहिले कलौटे भन्ने मान्छेले मुद्दा हाल्ला, तपाईँले फेरि विचार गर्नुहोस्।
कसले?
मेरो नाम युवराज सफल हो। कलौटेलाई गएर अन्तर्वार्ता कहाँ लिने हजुरले लिनुहोस्, मलाई मतलब होइन।
हजुर,
युवराज सफलको ब्रान्डमाथि धावा बोल्ने कोसिस गर्नुभयो भने मैले फेरि
यो अहिले चाहिँ नेपालमा युवराज सफल होइन कि अहिले चाहिँ नेपालमा चाहिँ कलौटे ब्रान्डहरूले खाइरहेछन्
खतरा हुनेछ।
होला कलौटेलाई गएर भन्नु न, तपाईँ पनि त कलौटे हो नि, तपाईँ कलौटे हो।
पनि खुवाइरहेछन् पनि, त्यही त भयो भन्दैछु त। ब्रान्ड कलौटे ब्रान्ड
तपाईँको त्यो मिता होला, त्यो अर्को कलौटे भन्ने मित लाउनु भएको छ, कहिले बारीको पाटाबाट लडाएको देखाउनुहुन्छ तपाईँले।
होइन। त्यो यहाँ सुन्नु न, यहाँ कुरा नै त्यो कुरा छोडिदिनु नै तपाईँलाई नै तपाईँलाई एउटा कुरा सोध्छु कि मैले पहिला होइन, मेरो जवाब दिनु न।
के सुन्ने तपाईँले? के सुन्ने तपाईँ? यस्ता अरूको नामको सुन्नु, अरूको नामको ब्रान्ड लिएर म कहाँ भाइरल हुन नआउनुहोस्।
अब यस्ता पागलहरू त छन्, कुरै सुन्दैनन्।
तपाईँ पागल हो नि मान्छे यार।
हजुर,
अनि कपाल भनेर नक्कली कपाल लिएर आएको छ, उतार्छौ।
नै सुन्नु न, नक्कली लगाउँ कि सक्कली लगाउँ त यो मेरो पैसाले लगाएको कुरा हो त।
तपाईँ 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 पागल तपाईँ हो यार। कहाँ मुद्दा हाल्न हिँडे मान्छेलाई बाटो छेकेर ल्याएर यहाँ दबाबमा ल्याएर मलाई अन्तर्वार्ता दियो भने जबरजस्ती
दुनियाँलाई मुद्दा हाल्न किन परेको त नि? नै तपाईँले चाहिँ दुनियाँलाई मुद्दा हाल्नु परे चाहिँ किन छ भने क्या, तपाईँलाई खाएको पच्दैन अर्कालाई मुद्दा हाल्दाखेरि।
होइन। भ्रष्टाचार गर्नेलाई मुद्दा हाल्दैन नि त, कि तपाईँलाई हाल्नु पर्ने? मैले
नै तपाईँलाई खाना कसरी पुगिरहेको छ कि यो अर्काका मुद्दाका फाइलहरू समात्दै हिँड्दैमा तपाईँलाई खाना कसरी पुगिरहेको छ भन्नु?
खाना त मैले घरबाट चामल ल्याउँछु, दाल ल्याउँछु, खान्छु। के म केही नभए मान्छे हो त?
Shortcut answer.
कि यसो चाहिँ नि कसैको घर घरमा गएर यसो चाहिँ त्यो उसले त्यो ढाक्रेहरू जान्छ नि, त्यसरी ढुकेर खाने हो?
तपाईँ ढोकेर खाएको देखिरहेको थिएँ, बिचरा 6 महिनासम्म ढोकेर खाएर आउनुभयो। अहिले तपाईँले दाल चामल यति बोलेपछि तपाईँले दाल चामल पक्का आउँछ ल, ढुक्क हुनुहोस् न।
ढुकेर होइन, हामीले त कुदेर। यो त पाक्छ, त्यही भएर त मैले पकाउँदैछु अहिले। यो भन्ने त दाल चामल यसो चाहिँ उस
तपाईँ दाल चामल मासु भातै आउँछ ल, टेन्सन नगर्नुहोस् तपाईँले।
नै भन्नु न तपाईँलाई कसरी आउँछ, तपाईँ कसरी बाँच्नु भएको छ त्यति भन्नु।
कसरी तपाईँ कसरी बाँच्नु भएको छ? मान्छे बाँच्न सुरुमा के चाहिन्छ? अक्सिजन चाहिन्छ।
मैले त भनेँ नि त अक्सिजनले बाँचिन्छ मान्छे।
सुन्नु, अक्सिजन बिना मान्छे बाँच्छ? हस्पिटल अक्सिजन नहुँदाखेरि मान्छे मऱ्यो भने सुन्नुहुन्न तपाईँले?
नै मुखबाट केही हाल्नुहुन्छ कि हाल्नुहुन्न?
पानी खान्छु म अहिले, पानी खाइरहेको छु, पानी खाँदैछु, हेर्नुहोस्।
पानी खाएर बाँच्नुहुन्छ?
यो पैसै नकमाउने मान्छेलाई यति महँगो महँगो गिलासमा चाहिँ पानी कसले दिन्छ फेरि?
पानी पानी
बिना पैसाकाले।
कति महँगोको गिलास छ यो?
बिना पैसाका नाङ्गाहरूलाई चाहिँ यार सिसा।
को नागा? तपाईँ जस्तो नागा माङ्गाहरूले ठुलो कुरा गर्ने, घरबाट चामल लिएर दाल लिएर खाने हैसियत भएको मान्छे हो म। को तपाईँ चाहिँ कहाँ लिएर खानुहुन्छ यार?
तपाईँ जस्तो मायाएर खान त सकिन्न त, हामी त बरु घरैबाट ल्याएर खाइन्छ।
अब तपाईँ जस्तो फट्याइ गरेर खाने मान्छे तपाईँहरू,
तपाईँको त स्वर्गमा, यहाँ सुन्नु न, तपाईँको स्वर्गमा बास पनि हुँदैन कि।
पशुपतिका नाङ्गा बाबा र तपाईँहरू बुङ्गाहरू एउटै हो। त्यो त तपाईँको स्वर्गमा बास भएको मान्छे को छ? म नर्कमा गएँ, म स्वर्गमा गएँ भने कोही आएको थाहा छ?
तपाईँ यहाँ सुन्नु न, तपाईँ कहिले कहिले चाहिँ नि रवि विरोधी भएर जानुहुन्छ, कहिले तपाईँको राजा विरोधी भएर।
को रवि? को रवि भने? को रवि भने? होइन, रवि भनेको को?
रवि लामिछाने तपाईँले अहिले बिचरा कुन ठाउँमा पुर्याउनु भयो?
रवि लामिछाने भने अहिले कहाँ छ? होइन, रवि लामिछाने अहिले कहाँ छ भने? न सांसद न मन्त्री, यता पावरलेस भएका मान्छे कुरा नगर्नु कि मसँग।
त्यही त, त्यो तपाईँहरू जस्ता कपुत्रले गर्दा सपुत्रले ठाउँ पाएन नि त।
पूर्व राष्ट्रपतिलाई हानेर आइसके। तपाईँहरू कपुत्र हो, यता कपुत्रहरूले चाहिँ युट्युबमा पुङ्गा एउटा बुम यतिखेर साहबहरूमा एउटा कुकुर बाटा भने कुकुर के छ तेरो भनिदिएको छ, ए कुकुर त कहाँ हिँड्यो भनेको छ।
बरु त्यो ठिक छ नि त, हो बरु त्यो ठिक छ।
केही नपाएर घर सुन्छु सुन्छु सुन्नु, केही नपाएर सुन्छु
कुकुरलाई हामीले कुकुरलाई अन्तरबाट लियो भने पेट पाल्न सकिन्छ, कमसेकम कसैलाई बिगार्न त गएको छैन नि त।
सुन्नु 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 सुन्नु, अनि घर केही नपाएर घरकै बुढा बुढी कति राम्रो छ भनेको छ। यस्ता बकमफुसीहरूले हामीसँग कुरा गर्ने त्यस्ता हो तपाईँहरू जस्तो मान्छे केही नपाएर
त्यो ठिक छ नि त। बरु एकचोटि बुढीसँग किस गरेर, एकचोटि माया गरेर, हरेक कुरा गरेर, जेसुकै गरेर भने हामी कमाएर खान्छौँ होइन।
ल गर्नुहोस्, त्यो गर्नु ल। अनि किन आएको त? अनि ए किन आएको?
त्यही त, यस्ता बुङ्गाहरूलाई त।
को बुङ्गा? तपाईँ बढी बोल्दै हुनुहुन्छ है कपिलजी, अरू जस्तो म होइन फेरि।
हजुर,
दाँत झारेर कौडा खेलिदिन सक्ने हैसियत छ युवराज सफलको, विचार गर्नुहोस् फेरि।
ओ दाँत बढाइ
कसले त अनि
तपाईँको त अहिले एक सिटी मैले हान्यो भने चाहिँ अहिले बाहिरबाट मान्छे आयो भने खाउँ।
त्यस्ता बोलाउन त कतिजनाले फुलमाला लाउँदो रहेछन्, कतिले नमस्कार गर्दो रहेछन्, कतिले फोटो खिच्दो रहेछन्, अहिले तपाईँको अगाडि म देखाइदिन्छु।
को भन्दा को कम होइन?
अब त्यो कसैले नमस्कार नगर्दा त उता दुनियाँलाई नमस्ते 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 गरेर हिँड्ने मान्छे तपाईँ नेता जस्तो पुरै।
होइन, नमस्कार नेता हो युवराज सफल, त्यो त जनताको सम्मान गर्नु।
हजुर हजुर, होइन तपाईँलाई कसले नमस्ते गरेको थियो र तपाईँले त्यो नमस्ते फर्काउनु भएको
अरूले गर्ने होइन, मैले गरेँ नि त पहिला,
कसैले नगरे आफै नमस्ते नमस्ते।
ए तपाईँले गर्नुभयो?
मैले गरेँ भने नमस्कार फर्काउनुको लागि हो र।
अनि फेरि उनीहरूले त ठोक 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 भन्दैछ त।
ठिक छ त, त्यो त शैली हो आफ्नो, किनभने हामी भनेको एउटा हामी मर्यादित भएर बस्नुपर्छ।
शैली हो तपाईँलाई त्यो माया होला फेरि होइन तपाईँलाई? हजुर।
जनतालाई नमस्कार गर्नु त मेरो धर्म हो नि, नमस्कार गर्नु तपाईँले त नमस्कार गर्नु
अनि एकजना चेलीले त पट्याङ्गै दिनुभयो त पछाडिबाट तपाईँको त कोट तानेर।
होइन। कसैले केही दिएको छैन, हावा कुरा कसले एडिट गरेर होला। म कुदेको अवश्य हो, तर कसैले चाहिँ हातपात गरेको होइन।
हजुर, कुदेको कि भागेको?
त्यो पुलिसले यता र उता तानेछ, अब बिचरा किन ताने हो, यता तान्छ उता तान्छ, त्यस्तै गरिरहेछ।
तपाईँ त भागे होइन त, ज्यान जोगाउन गाह्रो थिएन होइन?
किन भाग्ने, किन भाग्ने भने, किन भाग्ने भने
तपाईँलाई यो ज्यान जोगाउनै गाह्रो हुने तरिकाले चाहिँ तपाईँ चाहिँ यो दुनियाँका मुद्दा बोकेर किन हिँड्नुहुन्छ भनेको?
होइन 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 होइन, ज्यान जोगाउनु त तपाईँलाई त गाह्रो होला नि त।
हजुर,
यहाँ राम्रो काम गर्नेहरूलाई खेदो खन्छन् मान्छेले, राम्रो काम गर्नु हुँदैन।
हामीलाई त ज्यान जोगाउन गाह्रो छैन, हामी त यो त्यही त।
थाहा छ त्यो 6 महिना हराएको त अघि भनिसक्नुभयो।
अब फोकटलालका मान्छे पाइएन 6 महिनासम्म अहिले।
तपाईँ फोकटलाल हो क्या, यस्ता कुरा मसँग नगर्नुहोस्।
हजुर,
आउरे भाउरे तोरी लाउरेहरूलाई जम्मा गरेर गरे त होइन।
ओ
म एउटा बौद्धिक मान्छे हो र एउटा न्यायिक अभियन्ता हो।
राष्ट्र विरोधी हो तपाईँ, राष्ट्र विरोधी, राष्ट्रघाती।
तपाईँहरू राष्ट्रघाती हो। तपाईँ यस्ता कुरा नगर्नुहोस्। तपाईँ सकुशल जान सक्नुहुन्न फेरि, भनिदिएको छु मैले फेरि।
ओ
यहाँबाट हुत्याएर पर पुर्याइदिन्छु नि फेरि म।
जान्छ।
तपाईँले ए
के सोच्नु भएको छ तपाईँले मलाई? सोच्नु भएको छ के तपाईँले मलाई? भन्नु न पहिला।
यो ज्यान के खाएर बनाएको ज्यान
तपाईँको त्यो ताइना दुई हातला दुईका मान्छे ल्याएर बटु ल्याएर त म होइन है फेरि मित्र।
हो?
बरु यो भिडियो नबनाउनु, नहाल्नुहोस्। तपाईँ नहालेर पनि मेरो माको भन्नेवाला, मलाई केही फरक पर्नेवाला छैन।
धम्की।
युवराज सफल अहिले तपाईँकोमा इन्टरभ्यू दिएर भाइरल हुने अवस्था छैन।
भाइरल हुने अवस्था छैन।
मलाई अहिले भाइरल हुनु परेको छैन। तपाईँ नहाल्नुहोस्, तपाईँको दाल रोटी नआउने हो, मलाई फरक पर्छ कि?
त्यतिकै भाइरल।
तपाईँलाई बाँच्न मन छ कि छैन नेपालमा?
मलाई फरक तपाईँलाई छ कि छैन वास्तवमा?
अरे हामीले त के नै बिगारेका छौँ र?
हामीले चाहिँ के बिगारेको छ? हावा कुरा तपाईँ जब गइहाल्नुहोस्,
ल ल
हातपात नगर्नुहोस् है, हातपात नगर्नुहोस्।
तपाईँ गइहाल्नुहोस्, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्। तपाईँलाई अहिले भर्खरै म निकालिदिन्छु बाहिर।
जाने नै होइन, त्यति भन्नु न तपाईँलाई।
ओ सिधै छ, म त हेरेकै हेरेकै भएछु। एनिवे साथीहरू, भिडियो यति नै थियो। फुल भिडियो चाहिँ कपिल मगर च्यानलमा गएर हेर्न सक्नुहुनेछ। त्यहाँ एकदमै रमाइलो रमाइलो अझै पनि भिडियो रहेको छ। यो चाहिँ मैले सर्टकट भिडियो राखेको थिएँ, मलाई चाहिँ एकदमै मन परेको छ। हजुरहरूलाई पनि पक्कै पनि मन पर्यो होला भन्ने आशा गरेको छु। एकदमै इन्टरटेनिङ भिडियो थियो। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला नयाँ नयाँ साथी हुनुहुन्छ भने चाहिँ। र यसको फुल भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ कपिल मगर च्यानलमा गएर हेर्न सक्नुहुनेछ। म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछु। हजुरहरूलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। अनि हामी नेक्स्ट भिडियोमा फेरि यस्तै इन्टरटेनिङ भिडियोहरू हेर्ने नै छौँ। तबसम्मको लागि म पनि बिदा हुन्छु। फेरि पनि धन्यवाद दिँदै अहिलेलाई चाहिँ बिदा हुन्छु। सधैँभरि हाँसी खुसी स्वस्थ मस्त रहनुहोला भन्दै नमस्ते, bye bye, take care, love you all.